क्वालिफिकेसनका गेमहरू अब सुरु भइसकेका छन्। एउटा टिम सन्दीप लामिछानेको टिम टुर्नामेन्टबाट आउट भइसकेको छ भने अहिले भर्खरै लोकेश बमको टिम, जसमा मार्टिन गप्टिलको शानदार सेन्चुरीले गर्दाखेरि 39 रनले लोकेश बमको टिमले जित निकालेको छ भने पहिलो जित भइसकेको छ। अब चाहिँ नेक्स्ट म्याच चाहिँ दिपेन्द्र सिंह ऐरीको टिमको छ। हेर्न मजा आउनेछ है, हेर्न मजा आउनेछ है। 8 बजेर 15 मिनट जाँदाबाट छ। हेर्न बवालै मजा आउनेवाला छ दिपेन्द्र सिंह ऐरीको टिमको है। एउटा बवालै न्युज छ है, जनकपुर बोल्टले चाहिँ उसलाई आसिफलाई चाहिँ रिलिज गरेको छ है, रिटर्न गरेको छैन है, छोडिदिएको छ है, रिटर्न गरेन, रिलिज गरिदियो जनकपुर बोल्ट। आसिफ जनकपुर बोल्ट्सबाट एउटा पहिलो सिजनमा उपाधि जिताउने क्याप्टेन पनि हुन्, दोस्रो सिजनमा हाइएस्ट रन गेटर पनि हुन्। सबै प्लेयरलाई मयङ्क यादवहरू अनि अरू अरू प्लेयर 5जना प्लेयरलाई चाहिँ रिटर्न गरिरहेछ, उसलाई चाहिँ रिलिज गरिदियो होइन, त्यो आसिफलाई चाहिँ होइन। अब आसिफ कुन टिममा जानुहुन्छ होला एनपिएलमा? लुम्बिनीमा, सुदूरपश्चिममा दुई भाइसँगै, अथवा कर्णालीमा, अथवा काठमाडौँ, पोखरा, चितवन, विराटनगर, भैरवा। हेर्न बाँकी छ है, हेर्न बाँकी छ। रिटर्न भइसक्यो। अब यस्तो एनपिएलको डेली सरप्राइज सरप्राइज न्युजहरू पनि आउँछ है। कुनै ठुलो नाम आएर चाहिँ त्यस्तो आत्तिनु पर्ने चाहिँ छैन जस्तो लाग्छ। एकदम ठुलो बिग नेम आएर चाहिँ आत्तिनु पर्दैन होला, आउन सक्छ मेबी, के थाहा। अस्ट्रेलियन खेलाडीहरू जे होस्, अब निखिल चौधरी भन्ने इन्डियन मूलको खेलाडी अस्ट्रेलियाको T20 स्क्वाडमा नाम आइसक्यो आज। त्यो त अब बेल्जियम सेल्जियम गएर खेलिरहन् होइन। त्यस्तै त्यस्तै अब गप्टिल सप्टिल डुप्लेसिस त आइरहन्। जस बिग नेम नआउला भन्न सकिँदैन है एनपिएलमा है। Stay tune, stay tune, stay tune. अझै पनि अब विराटनगरले नै भनिरह रिलिज सार्वजनिक गर्छु भनिरह। जनकपुरले चाहिँ एउटा सरप्राइज डिसिजन आसिफलाई चाहिँ टिममा हटाइदियो, लिएन, छोडिदियो आसिफलाई। त्यो चाहिँ एउटा ठुलो डिसिजन हो है। हुन त T20 format हो, तर आसिफ भनेको त आसिफ हो नि त, मेरुदण्ड हो नि त नेपालको ओपनिङ त होइन। T20 होस्, हरेक फर्मेटमा, हरेक लिगमा होस्, डोमेस्टिक क्रिकेट होस्, हरेक चिजमा आसिफ इज आसिफ होइन। Let's चाहिँ केही सोचेरै होला उसले चाहिँ।